भोलि जाने भनेको, तर यहाँ टिकट काट्न आएको। यस्तो भिड छ। छैन, काटेको छैन अहिले। त्यहाँ यस्तो भिड देखेर जानै मन लागेन, दाइलाई कुरेर बसेको। तर बाटो पनि त्यस्तै छ भनेर सुनिरहेको थिएँ। अनि साथीहरू जाँदा पनि 2 दिन लाग्यो अरे। अनि अब अहिले चाहिँ खुल्यो भनेर सुनेको छु, तर के हुन्छ थाहा छैन। भोलि जाने भनेको। डर त छैन, तर जे होस् अब पुग्ने टाइममा चाहिँ हामी पुग्न सक्दैनौँ, त्यही हो। त्यो त अलि अप्ठ्यारै हुन्छ नि, घरको सबैले कुरेर बसिरहेको हुन्छ, घर त पुग्नु पऱ्यो नि होइन। अहिले खै कसैले 2700, 2800, 2900सम्म पनि भनिरहेको छ क्या। अब यो त्यही गाडीकै समस्या, बाटोको समस्याले गर्दा उहाँहरूले पनि भाडा बढाउनुहुन्छ जस्तो लाग्यो कि। पहिला 2250 थियो, अहिले चाहिँ 2700, 2900 पुगिसक्यो। अहिले यहाँ दुईजना आउनुभएको थियो, अनि मलाई सोध्नुभयो, अनि मैले भाडा सोधेँ कि, अनि उहाँले एकजनाले 2800 भन्नुभयो, एकजनाले 2900 भन्नुभयो कि, मतलब स्टाफहरूले चाहिँ। अब यस्तो त गर्नु भएन नि, हामी अब सबै पढ्न आएको स्टुडेन्टहरू हो नि त। अब घर जाने बेला त अब अहिलेसम्म हाम्रो हिजोसम्म पढाइ भइरहेको छ नि त, अब अस्ति नै जानुपर्ने कुरा त हुँदैन नि त होइन। अनि त्यही भएर यस्तो दसैँको मुखमै बढाउनुहुन्छ कि, जहिले जहिले यस्तै हुन्छ। तर।